नयाँ वर्षको अवसरमा शुक्रबार इलाम माइपोखरी म्याराथन प्रतियोगिता सञ्चालन हुँदैछ। इलामको गोदकदेखि माइपोखरीसम्मको म्याराथनमा 5 विदेशीसहित 147 धावक सहभागी हुनेछन्। म्याराथन प्रतियोगितामा एकजना केन्याका, 4 जना भारतका र 142 जना नेपाली धावक सहभागी हुने भएका छन्। जसमध्ये 119 जना पुरुष र 28 जना महिला धावक सहभागी हुने इलाम नगरपालिकाले जनाएको छ। पुरुषतर्फ इलाम नगरपालिका 10 गोदकको नारायण चोकदेखि सन्दकपुर गाउँपालिकाको 7 खाल्डेसम्म 42.2 र महिलातर्फ इलाम बजारदेखि 7 खाल्डेसम्म 21.1 किलोमिटर दूरीको म्याराथन प्रतियोगिता सञ्चालन हुनेछ। पुरुषतर्फ म्याराथनको दूरी पार गर्न 4 घण्टा 15 मिनट र महिलातर्फको दूरी पार गर्न 2 घण्टा 5 मिनट समय निर्धारण गरिएको छ। पुरुषतर्फको म्याराथन विजेताले 2,50,000 र उपविजेताले 1,50,000 नगद पुरस्कार पाउनेछन्। त्यस्तै महिलातर्फको विजेताले 1 लाख र उपविजेताले 50,000 नगद पुरस्कार पाउनेछन्। इलाम नगरपालिका, सन्दकपुर गाउँपालिका र सदरमुकाम स्थित नेपाली सेनाको रणशार्दुल गणको संयुक्त आयोजनामा हुने म्याराथनको तयारी पूरा भएको बिहिबार पत्रकार सम्मेलन गरी आयोजकले जनाएको छ। इलामको पर्यटकीय गन्तव्यको रूपमा परिचित सन्दकपुर गाउँपालिकामा जारी प्रथम सन्दकपुर महोत्सवको आकर्षणको रूपमा म्याराथन प्रतियोगिता आयोजना गरिएको सन्दकपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश राईले जानकारी दिए। 24 चैतदेखि जारी महोत्सव आउँदो 10 वैशाखसम्म सञ्चालन हुनेछ। एकीकृत पर्यटनको प्रवर्धन र विकास, समृद्ध राष्ट्र निर्माणको सघन निकास भन्ने नारासाथ जारी महोत्सवमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।